वाउ, कति धेरै पैसा। ओकाने मोची।
20।
एकछिन मैले लुगा सुकाएर राखेको थिएँ, फलामको डन्डी थियो, लुगा हान्दा नि सिधा खोल सुकाएर राखेको थिएँ, कहाँ गयो गयो थाहै छैन, कहाँ हरा हरा। ल गाइस, हाम्रो गएको भ्याइयो। अनि कहाँ हिँड्ने केटा अरे? आयो बाटो त तिरेको तिरै छौँ कि 1 लाख जति भ्याइनु होला यार। जापान आएर सुख छैन। फोनको बिल तिर्ने हिँडेको 5500 रुपियाँ। हा नानु भैया।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I am also fit and fine. अनि उठेर सबै कामसाम भ्याएको। अब आजबाट दुःखको दिन सुरु भयो। 5 दिन लगातार जुट्टो हान्नुपर्छ फेरि। त्यसपछि चाहिँ सायद 3 दिन ल शुक्रबार उता टुर गइन्छ नि त, अनि 2 दिन त छुट्टी चाहिँ हुन्छ, 3 दिन बिदा लिने भयो। बिदाको बेलामा यो के भन्न लागेको थिएँ, अनि त्यही हो, अब 3.5 घन्टा घाटा लाग्छ, मलाई मात्रै लाग्दैन, सबैलाई लाग्छ। अब जति बेला पनि काम मात्रै गरेर पनि भएन, पैसा पैसा मात्रै भनेर पनि भएन। अब यसो स्कुलले टुर लगाएपछि जान पनि पऱ्यो। देश खारा। अब चाहिँ म मेरो मन्तव्यहरू यहीँ टुङ्गाउँदै अब काममा जानु लाग्यो। 7 बजिसक्यो, ढिलो भइसक्यो। ओइ चलो जाने। बाल पालम पालम नि हुन्छ, काटम काटम नि हुन्छ, के गरौँ के गरौँ भए। बाटो पछि फर्काउनु नपाएर यत्तिकै गर्छु। पछि बरु बान्छु। हजुर होगा, बाद में देखा जाएगा। टुर जाने बेला के हुन्छ। मायालु। ल, अनि अझ ठिक्क नै भारी वर्षा हुने उस देखाइरहेको थियो त, घाम चर्किरहेको, वर्षा होला होला नि भए। अब हिँड्ने प्लेन बनाउने गर्छ, प्लेन गर्ने। ढिलो गर्छ त्यो मान्छे आउनु। मोबाइलको बिल नै 3000 5500 है। अरू यताउता लाउनु लाग्छ कति छ। कति बेला आउने? खै कहाँ गएको मान्छे? टट्टै खुल। हावा चल रहा है। कहाँ गएको? के भन्ने, कहाँ गएको, कहाँ गएको? गाह्रो छ। ल गाइस, के छ खबर? कामबाट आइसक्यो, अनि कामबाट आएर फेरि क्लास जानु लागेको। खानासाना खाइसक्यो, सबै भइसक्यो। बालै भएन मलाई, बाल छोटाइदिन्छु यार। हुँदै भएन, एक भएन, दुई भएन, चार भएन। बल्ल भयो कि अलिअलि। बाल चाहिँ छोटाउन निडेड भयो। अनि म चाहिँ ऐनामा छिटो छिटो आएर 500, ए, 705मा गयो भने 605मा गयो। त्यो राम्ररी अचतै अचतै उसो गरिदिएर दाइजो उदेश। अब क्लास हिँड्न लागेको, जाऊँ है।
स्टार बारेछ। झन् आँखा डन्डी हो तिम्रो। यसो हेरौँ। के अब तिम्रै हो भने भर पर्न मिल्छ त। अनि पहिला यसो पछि फर्काउनु भएर अलि अर्कै देखिन्थ्यो। ठिकै छ, यो लुक्स पनि ठिकै छ त होइन। ए मा बिल, पानीको बिल 7,500 आएर। बिजुलीको थोरै आयो भनेर खुसी भएको, ग्यासको थोरै आयो भने ग्यासको त यो दुई मान आयो अरे, दुई मान ग्यासको लङ्केहरूको। त्यो उसले अलि धेरै हिँडालाई उसको पनि दिनु पानीको पनि। कुन लगाइजाने यो लगाइदिनुपर्छ क्या? यता भन्दा कुन ठिक, Which is best? यो काम गरेर लाउने भने काम गरेर लाउने हुन्छ कि यही लाउँछु। जाऊँ छिटो। उस मोबाइलको पनि तिर्ने होला नि। एक महिना कसम कति आयो? बिजुलीको त 3000 भनौँ, अनि ग्यासको 6-7 हजार, उसको 7,500, 14,000, 14 र 3 17, 18,000 भनौँ, 18,000। अनि यो 18,000 दुई ताल 9,000 भयो। अनि फोनको चाहिँ 5-6 हजार, 20-30 हजार त चोखो चाहिने रहेछ। नर्मल केही नखाँदा पनि 30,000 चाहिने रहेछ। यताउता हाइफाई गर्नु लाग्यो भने त 50,000 पनि नपुग्ने रहेछ यहाँ। कस्तो ठाउँमा आइदिन्छ। नेपालमा 1000 कमाएर सबैले काम चल्थ्यो, यहाँ लाख कमाएर हजारले काम चल्दैन। उयो भएन र। ए यस्तो बाल मिला मिला आएको लास्ट टाइम जस्तो भयो है। हेर्नु कि यो हावा के खान्छ नको जाडो छ अहिले। अहिले म मुला चाहिँ 705मा गयो भने 605मा गएर ढोका खोलेर आएको र खुल्दै नखोले, हेर्दै नहेरेको के त्यो 3मा गयो के अरे 4 5 6 7 अझ दिएकै जति 6मा आएर खुलिरहेको रहेछ। म गएँ 7 होला भनेर खोल्छु, खोलिँदै खोलिँदै लात्थीले हान्न मन लाग्थ्यो। पछि यसो नम्बर हेर्दै नहेरेको क्या, हातमा बिल थियो त्यही हेरेको आएको चिक्ने खोल्छु भने खोल्दै खोलिन्न। आज यस्तो त बसाएको थिएन हाम्रोतिर भन्छु यस्तो भइरहेको। नखोलिरहेको थियो चिङ बल्ल। भन्ने आउने हिँडेको अहिले यतिमा आज प्र्याङ्कै प्र्याङ्कमा आज पैसा जान्छ र अरू जान्छ 15,000 जति जान्छ आज, हिसाब गरेन। Okay, see you, bye bye, tata. ल गाइस, हाम्रो गएको भ्याइयो। अनि कहाँ हिँडेको केटा अरे? माछा त तिरै खाऊँ कि 1 लाख जति भ्याउनु होला यार। जापान आएर सुख छैन। फोनको बिल तिर्ने हिँडेको 5500 रुपियाँ। हा नानु भैया, यो धन्नै मासालाई यो ग्यासको बिल भनेर ए पानीको बिल भनेर तर्स्याएको धन्नै होइन। यो वायर यसो इन्फर्मेसन मात्रै है त्यो। मन शान्त
यो भनेपछि इन्फर्मेसन भनेपछि त
नै त्यस्तो यति युज गरे बराबर यति आउने हो भन्न खोजेको क्या त्यो।
खै हाम्रो त जति देखाएको थियो त्यति नाचेको।
दुईजनालाई दुई भाग लाउने, त्योहरूको चार भाग लाउने, त्यसरी फरक पर्छ हुन चार।
10,000 त नर्मल हो भन्दै 10,000बाट माथि आउनु भन्दै।
पानीको कहिले आउँछ क्या, पानी कुरेर बस्यौँ। 5500 थियो हिँडेको क्या हामी चाहिँ।
सेवा यो भन्नु।
भाषा पुगेन हजुर, भाषा पुगेन। के भयो सर?
81 70 आमा।
सेन गाप्पी।
2000।
ल हामी चाहिँ बिल तिर्न आएको थियौँ, बिल तिरेर करिब ट्राई गरेको हुँदै भएन। होइन पैसा तिर्न नि आफैले मर्जीले नि पैसा तिर्न नपाउने क्या होइन।
त्यही त।
पैसा तिर्छु, पैसा छ मलाई तिर्न दे भन्दा नि तिर्न पाइन्न पैसा, अब के भन्ने, गाह्रो छ।
त्यो कहिले आउँदो रहेछ फेरि?
के त्यो उस बसन्तीहरूको त
हामीले भन्न पाइन्छ होला नि, फाइन लाग्यो भने त। अनि तपाईँहरू किन ढिलो गरेको त?
त्यो बसन्तीहरूको त त्यो उसमै आएको थियो कि होइन, काँडै आएको थियो।
त्यो यस्तो काँडै आएको थियो कि यही हरियो हरियो जस्तो थियो, अनि त्यो काँडै आएको थियो।
कोहीको आउने कोहीको नआउने त्यस्तो भन्ने नोटिफाई गरिदिन्छु भर्खरैमा आएको किसिम। कस्तो हरियालो जापानको हेर्न यहाँ। यो एम्बुलेन्स आएर कसरी छोडिदिन्छ। एम्बुलेन्सलाई के भन्छ जापानिजमा?
खै के थियो यार, बिर्स्यो।
मासाला क्यु क्यु छ।
के भन्छ अरे? ए अँ, के छ।
ए अँ
बिर्सेँ।
बाहुनको छोरो भएर किन यति हेर्न नान्द?
अब सबै बाहुन त्यस्तो हुँदैन नि त।
सबै बाहुन ट्यालेन्ट हुँदैन नि त हो क्या, कोही यस्तो नि हुने रहेछ होइन।
अनि
तर यार प्रायः त धेरै राम्रो पढ्ने हुन्छ नि यार, तिमी किन यस्तो?
अब खै
तिमी त के कमजोर भन्ने नि, कमजोर छैनौ तर ट्यालेन्ट नि छैनौ कि?
सँगै
को होइन, ऊ अर्को छेत्रीको छोरो हो, सँगै छेत्रीको छोरो पनि उस्तो
क्लास। तर बाहुनहरू कोही भयो भने लाट्टै जान्ने हुन्छ, भएन भने
भएन भने फेरि सगुन जस्तो हुन्छ,
होइन,
गएकै हो
स्कुलमा त त्यस्तो होइन यार।
त्यो भाषा।
नेपालमा पढ्दाखेरि त
अनि भाषा के हो त यस्तो भाषा नि कामबाटै हान्नु पऱ्यो नि त।
यता मेहनत।
फुलै फुलको बगै मेहनत नगरेर त्यहाँ त भन्ने, मैले पनि त्यस्तो मेहनत त गरेन, भाषा नि छैन तर छैन त्यही भयो नि हल्का बोल्न सक्छु त, अलिअलि बुझ्छु के, बोल्न नसके नि बोल्छु, बुझ्न त बुझ्छु अलिअलि। हामी कहाँ हिँडेको सम्झी भन्यो नि त, अब भाषा यति राम्रो छ, पैसा तिर्छु भन्दा तिर्न पाइएन होइन, गाह्रो छ।
यहाँ ए तनाव भयो।
5500 बिल आयो, तिर्छु भन्दा पनि तिर्न पाइएन। यहाँ त सस्तामा पाइन्छ सामान, प्याजहरू यता
अर्को महिनामा एक महिनामा चाहिँ हेरेन
एक मानभन्दा बढी आउनु बेर लाउनु ल सब। ल गाइस हामी फोनको बिल तिर्न, ओए साइकल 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 फोनको बिल तिरेर यस्तो गिफ्ट पाइयो, गिफ्ट ल्याएर हिँड्ने, गिफ्ट देखाएर फोनको बिल तिरेर के हो के 1300 कि यहीँ यिनीहरूले गाह्रो पऱ्यो।
यो पिन कसरी थाहा पाउने होला?
त्यो अघि उस ओए म उसबाट ब्याङ्कबाटै काट्ने बनाऊँ कि?
डिपोजिट गरेर
अँ यहीँ उसबाट मिल्ने रहेछ डिपोजिट गर्नु, ब्याङ्कमै जानु नपर्ने रहेछ के अरे।
सेलरी आएपछि त होला।
सेलरी कहिले आउँछ र तपाईँको?
तिमीहरूको त डिपोजिटै गर्नुपर्छ, हाम्रो डाइरेक्ट आउँछ नि त ब्याङ्कमा।
अँ तेरो ब्याङ्कमा आउँछ डाइरेक्ट, हाम्रो डिपोजिट गर्नु गाह्रो छ। अब पार्कतिर गएर नास्ता सास्ता खानुपर्ने हुन्छ, त्यसपछि रुमतिर जानुपर्ने हुन्छ, रुममा गएर फेरि सुत्नु पर्ने हुन्छ, गाह्रो छ। भोलि आएर फेरि 4 दिन अझै दुःखका दिन छ। भोलि र पर्सि हो कि अर्को 2 दिन त पुरो उठेर जान्छ, भोलि र पर्सि जाने
अरू दिन फेरि कसरी होला? लगातार गराउँछ।
5 दिन हो कि लगातार, 2 दिन छुट्टी 5 दिन लगातार।
होइन, त्यो 3.5 घन्टा हो, अरू त भोलि त त्यही 4 घन्टा हुन्छ लगातार, अनि 1 घन्टा ब्रेक हुन्छ।
भोलि र पर्सिमा चाहिँ यो कस्तो होला, यो खाइदिन नजाने एक दिन।
सेलरी पाएको दिन वाक्सी हान्नु पाउने।
अँ वाक्सै हानौँ ल तिमीहरू कहिले कहिले आउने?
अब 20 गते आउने थियो अर्को होला हो।
अँ त्यति बेलासम्म त मेरो घर पुगिसक्यो पैसा, हुन त पैसा हुन्छ हलालबाट।
कसरी पठाउने घर पैसा? त्यही हो।
अँ
त्यसले त चामल पनि त्यो बोरा बोरा ल्याएको थियो रहेछ, 3 किलो के 10-10 किलोको ल्याएको थियो रहेछ।
अँ त्यही बात मगाउने यार, एक बोरा भ्याइसक्यो हामीले, तिमीहरू गर्ने
योभन्दा राम्रो हुन्छ कि एक बोरा राम्रो हुन्छ अरे नेपाल, त्यो नेपालकै जस्तो हुनु खोज्छ अरे कि।
अँ हुन हुन खोज्छ, हुने त होइन, होला होला गर्छ।
त्यस्तो हुन्न नि हो, त्यही भन्नु।
यो नेपाली होइन सेन्पाई। अरे अरे स्माइल दिन्छ नि त कान्छीले त, मन पराउँछ नि क्या अन्दाज।
गाह्रो छ।
बक्की।
अनि त्यसले दालहरू पनि ल्याइदिन्छ अरे।
अँ के मगाउनु हो क्या चिकन?
दाल हामीले 4000को मगाएको त 2 किलो।
ल, नेपालबाट आएको हामी चारजना सँगै आएको।
सँगै।
अब धेरै पछि बसेर खाँदैछौँ यहाँ। खाइदियो त ट्राई गरेको कस्तो हुने रहेछ।
खोल्दैन हौ न।
सेट्यो क्या चिकन। 食べてください。いただきます。खै संस्कार भुलेको मान्छेमा जनै जना चुराउने चाहिँ मैले भन्नु नरिसाउ। ल, कस्तो हुन्छ खाएर?
जनाइ त मैले खोलेर राख्नु पर्ने भयो।
ए हो र,
मासु
मिठो
के मासु हो?
के को तिमीलाई थाहा छैन।
के होला?
खान्छ अझ। ल
मान्छेको पक्कै होइन।
हेलो गाइस, म अलि खन्जा पऱ्यो दुईटादेखि। फोहोर चाहिँ जहाँ पाएँ नखाने। खान पाएँ हेरेर हामी यहाँ पुगेछ। यसो यसो उसो गरेँ कता पेचा टिङ्गे यहीँ यहाँ। तर जापानमा कहीँ पनि डस्टबिन छैन कि रहन। नेपालमा भागा चाहिँ भरे यसो पार्कमा बसेर मर्सेर टोकेर थै थै बनाउँछु। कस्तो जाडो भयो यार।
सक्ने हौ।
को
जितेन्द्र।
बासी भएर कस्तो अर्को खायो।
जितेन्द्र। ट्यालेन्ट म्यान।
हो। नाच्नु
पढाइमा।
खुल्ती होला नि पढाइमा। ट्यालेन्ट भए मैले यासैमा काम गर्न जान्थ्यो, म्यागमा हालिदिएको मान्छेहरूलाई।
तर बन्न खोज्छ नभए भने
ठ्याक्कै सेन्सेले के भन्नु अगाडि बोलिहाल्छ, अनि सेन्सेले अब त्यसैलाई अब फोकस गर्ने भयो नि त, अनि अकमकिन्छ क्या, अनि आफ्नो नै बिल्ला।
कस्तो बोलेको
यिनीहरू बज्दा गरेर राम्रो। अरिगातो गोजाइमासु। ल ए
यो बोली हाम्रो भन्दा खतरा।
हामीले नेपाली बोल्ने जस्तै हो नि।
खासै मिठो लाग्दैन। म सानो
अमिलो अमिलो है।
मोसान र नेसान होइन र।
अरू पट्टायो होला।
काममा मसँगै पर्छ जहिले, सँगै मसँग पर्छ। कति यो बोयफ्रेन्ड छ अरे, त्यतिको लागि अब बानी बेहोरा कस्तो छ।
चिकन झन् लान मलाई त न।
त्यो कता हिँडेको
बोल न के यार, भिडियो भएको कि
कस्तो हो यो?
के बोल्ने हो?
खानै बिजी छ।
यतिकै छोडिदिएर जाने भयो।
भरे आउँथ्यो होला।
गर्न भएन। यो पनि कागती रत्न कागती
यो
खाने। नेपालमा बाबा मामु मम्मी भने जस्तो हो।
छैन चिक्ने कस्तो कस्तो नुने नुने र
यो मिठो
थोरै।
म हाल्दो रहेछ है यसमा त। भयो ल।
अस्ति नुन यो चाहिँ यही नुने ल सस झैँ त्यो चिक्ने ठुलो देखेर किनेको नहुने रहेछ।
यो हट्टा खानु।
अनि खानु।
म हाल्छ है।
चाख भयो। खानु। छ अझै क्या मिठो आयो। जाम अलि अर्को खान्छ। के भयो? मिठो नलागे त खाएन होला। खाने मिलन
भयो।
थोरै खाइदिनु ए नाथ ल कस्तो मिठै लागेन मलाई त यो। आमा।
कस्तो छ?
रामेन त सबभन्दा मिठो भन्ने यिनीहरूलाई यही होला कि
होइन कि?
रामेन हो यो त खान्न
रामेन चावडा अनि यार।
उसमा पाइन्छ कि मुजी मिठो हुन्छ फ्यामिलीमा
रामेन।
नखाने कुराहरू थियो क्या मुजी।
जाडो भयो क्या।
यिनीहरूलाई कति मिठो हुन्छ।
लास्टमा मिठो भयो बल्ल।
हाम्रो मोमो चाउमिन भयो जस्तो। यिनीहरू स्ट्रिट फुड भनेकै उ होला है, रामेन होला है।
टोट्टे कुदासाई केटाइ टोट्टे कुदासाई।
चल्छ चल्दैन खासै।
चल्दैन कि एक त।
कहीँ चल्दैन।
होइन चल्छ, उसमा त चल्छ सुबामा।
धेरै
दाइसोमा गयो।
वाउ कति धेरै पैसा ओखाने मोची।
10, 20,
झिक नि त।
100।
एक एक पछि म त्यहाँ दाइसोमा
30,
200।
एकैचोटि तिर्दिन्छु क्या।
दाइसँग उसमा सुबामा पनि चल्छ।
40, 50, 60, 70 अनि जमाइदिँदै त 10, 20, 30, 40, 50, 60, 70,
20।
ओके
5 हो यो।
80।
90
90,
100।
यो 50 रहेछ, 50, 50, 100,
100 भएन यहाँ त्यहाँ।
50 रहेछ।
200,
200 भयो।
यो गन त।
5 5 1।
200 भयो, 100 हो कि यहाँ 200,
5 200।
210।
ए यो पापाको।
20।
ए बा, 30,
आउँदै आउनु आएको छ यहाँ। 40, 40 भयो ल।
240, 240,
ए दिने यति।
अब यो चाहिँ
300।
300, 300मा अस्ति 200 रुपियाँ, 200।
ए
अझै डिस्काउन्ट,
लास्टमा त त्यो
डिस्काउन्ट।
50 रुपियाँ त डिस्काउन्टै गर्यो। 600 ठिकै हुन्छ होला, डिस्काउन्ट नगर्ने भने त। मानेन है पैसा आउनु मानेन।
होइन कि यो अब त
मानै साट्न पर्ला जस्तो छ है। निकाल पैसा निकाल छेत्री।
हजार त हजारै हाल्नु पऱ्यो क्या। त्यो केटाहरूलाई पनि दिन सक्ने साँच्ची।
कसलाई
लौ तैँले ऊ यता म यही साट।
कति दिन छ केटाहरूलाई?
त्यो कति कति अरे हामीले अस्ति कति ल्याएको अरे?
1100 डिभाइड 4।
4 आयो तिमीले हिसाबमा
मैले दिएको ओ खाने हाराइमा।
70, कति भएको थियो अरे?
भयो, ठ्याक्कै हो।
70, ठ्याक्कै 70 हो। अरू रात तिम्रो गोजीमै लगाएछहरू।
यो 50 रुपियाँ।
अचम्मै भयो यहाँ। हामी चाहिँ लुगा सुकाएर
त कति स्ट्यान्डर्डले बस्ने यहाँ।
उल्टे लाहानमा टी सर्ट नि। यहाँ चाहिँ मैले लुगा सुकाएर राखेको थिएँ, फलामको डन्डी थियो लुगा हान्दा नि सिरक खोल सुकाएर राखेको थिएँ, कहाँ गयो गयो थाहै छैन, कहाँ हरायो हरायो।
अब एउटा यो खोल चाहिँ खोल तलको हराएको, खोल हराएको त बरु तलको हराएको भए त त्यो छैन नि।
यहाँ पतिर पनि छैन, कहाँ गयो कि यहाँ छिपको यार, अचम्मै लाग्यो है।
ए हावाले त कहाँ उडाउँछ यार त्यत्रो।
अँ के कसले लैदियो यार?
यत्रो बार नागेर उठ्छ त नि।
यस्तोमा त यो उडाउने त सम्भवै छैन।
अब त भोलि उसलाई सोध्ने हो घरबेटीले, त्यो बुढी आउँछ नि त्यसलाई त्यही ठ्याक्क हामी कामबाट आउने बेला ठ्याक्क भेटिन्छ कि जहिले। फुकु हो यहीँ ल्याएर देखाउने हो क्या।
डोरी डोरी कुरा छोरो क्या।
डोरी किन्ने अनि त्यो उस किन्ने क्या, क्लिप किन्ने, चेप्ने।
कहाँ गयो त्यो सोच न, यसो आइडिया लगाएर कहाँ गयो होला? हरायो कि यहाँ गयो?
हावाले उडाएको भने यतातिर हावाले पेलेको भए यतातिर खसेर यहाँ खस्न पर्ने, यहाँ खसेर यतातिर छिर्न पर्ने।
उता त्यो सेतो पेन्टी सुकाएको नहेर।
माथि लाउने होला।
अझ तान्ने तान्ने हेर्छ।
लाउने।
यो सरप्राइज हो यो के यार गाइजहरू, भित्र हर
कसरी कसरी भित्र लिएर आएको?
को आयो होला र आउनु नि।
यसरी भित्र पनि कहाँ छिर्छ नि त नि।
अचम्मै भयो यहाँ लुगाको सुकाएको अरे, सुकाएको लुगा त्यसपछि उस खोल सुकाउने ठाउँै छैन कि, हरायो कि गाइजहरू यार।
डन्डीको भन्दा पनि कपडाको पिरो भयो यहाँ।
सिरकको खोलै हरायो मेरो त यार, कसलाई भन्ने अब, कहाँ गएर भन्ने, तलतिर खसेछ कि।
यहाँबाट खस्यो नि गाडीमा गएर आउँछ। सिसा चाहिँ झ्याल।
थत्तेरी अचम्मै भयो त नि आज त यार, टेन्सन पऱ्यो न साला। अब यो सेतै लगाएर सुत्ने र बाई बाई गुड नाइट। लगायत खानासाना खाएर सुत्न लाग्यो अनि आज हरायो खामीसम्म भोलि भन्छु म। अनि भोलि र पर्सि चाहिँ दह्रो चुट्टो हान्नुपर्छ, त्यसपछि अब 4 दिन काम हानेपछि फेरि 2 दिन छुट्टी, अर्को दिन चाहिँ टुर गइन्छ, टुर इचिको निको सबै खाइन्छ। त्यो भ्लग चाहिँ बिस्तारै आउने गर्छ। अनि त्यही आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लग हेरौँ ल। Bye bye, good night, love you all.